गाइस,
फेरि सुरु भयो गाडी चल्नु।
मेरो नयाँ भ्लगमा यहाँलाई स्वागत छ। ल हामी चाहिँ कहाँ जान लागेको?
धेरैजनाले सब्सक्राइब गरिदिनु होला।
ल हामी कहाँ जान लागेको सब्सक्राइब गर्नु।
कप्पन ए होइन, त्यसको बारे पाटन बङ्गलामुखी मन्दिर
कप्पन जान लागेको। त्यहाँ आज दिदी धना दिदीको चाहिँ लाखबत्ती बाल्ने छ, त्यहाँ हामीलाई
लाखबत्ती बाल्ने। धना दिदी भनेको फेरि हाम्रो दिदी है, फेरि को होला, को धना को होला।
इन्भाइट गर्नुभएको छ, त्यहाँ जानुभएको छ। यहाँ छोरीको बल्ल बल्ल मेकअप सक्यो। यहाँ त हेलो गर छिटो है। अब चाहिँ हामी जाँदैछौँ सबैजना। अब हामी चाहिँ रेडी हुँदैछौँ, रेडी भइसक्यो लगो। अब हामी हिँड्छौँ, अब हिँड्न हिँड्दै यहाँनिर छोरीको मेकअपले अलिकति के भन्नु, छोरीहरू यस्तै। अब बत्ती बन्द गरिदियो, अब हामी चाहिँ जान्छौँ। आइसकिसक्यो पठाउको
त्यो सललाई बाँधेर हिँड्ने पहिला।
बत्ती बाल्ने। ल ल हामी निस्किँदैछौँ। ए यहाँ छाता पनि त लिनु छ। ओ ए अलिकति सलु त पोका पार। ल दिदीले यहाँ ढोका लाउँदै हुनुहुन्छ, म चाहिँ चप्पल लगाएँ यो दिदीको। ल अब हिँड्छौँ हामी चाहिँ निस्किँदैछौँ यहाँ। ल छोरीको पनि गाडी आइसकेछ। ल छोरी जानु लाग्यो। अहिले सललाई चाहिँ पोका पार राम्रोसँग। ल छोरी गयो दिदी यहाँ। अब यहाँ अर्को दिदीलाई बोलाउन जानु छ।
हल्ला फेरि के किन हाम्रो
अँ दिदी, दिदी निस्किँदै हुनुहुन्छ, कता जानुभयो? छिटो आउनु। अघिबाट हामीलाई फोन गरेको मान्छे अहिलेसम्म निस्केन। ल हेलो गर्नुहोस् त यहाँनिर। ल ल उहाँ निस्किनु भयो। अब हामी चाहिँ निस्किँदैछौँ है, बिस्तारै बिस्तारै निस्किँदैछौँ मन्दिर जानको लागि।
कति घन्टामा, 3 घन्टामा तयार पारेको कुर्ता चाहिँ।
ए 3 घन्टामा? ए कति चाँडो बनाइदिएछ त नि। ल यता फोन आइसक्यो, पठाउले फोन गरेको रहेछ। हामी बाटोमा निस्किँदैछौँ, निस्क्यो है, हामी जाँदैछौँ बाटोमा। अब आज कस्तो कस्तो हुन्छ होइन, यो चाहिँ अब लाखबत्ती भन्ने कुरा चाहिँ भाग्यले जुराएको भनौँ न, भाग्यले जुरा छ।
कविता को अगाडि
अब हँ
खोइ त कविता भन्छ।
खोले
त्यसरी भिडियो खिच्दैन, यहाँ भिडियो खिच्दा यसरी हो।
हँ
त्यो भिडियो खिच्दै फेरि अफ त्यसलाई पज गर, अफ गर, अफ गर त।
मेरो हुँदैन नि त पच।
ल हाम्रो
उहाँले सिकाउनुहुन्छ नि धेरै कुराहरू।
अर्को राम्रो कुरा सिकाउनु भयो हल्का।
new day new vlog अरे, न्यु डे न्यू भ्लगमा स्वागत छ हजुरहरूलाई।
अँ
यहाँ बहिनी हिँड्दैछिन्, यता दिदी हिँड्दै हुनुहुन्छ।
हजुर,
यसो सलाम गर्दै सलाम साप भन्दैछन्। हामी हिँड्दैछौँ है गाइसहरू क्या।
हात बसेको बेला
लु यसरी खिच।
हो ल अब हामी चाहिँ लाखबत्ती भन्ने कुरा भाग्यले जुराउँछ होइन, नभए त एक्सपेक्ट नै थिएन है साउनमा।
त्यस्तो धेरै पढाउन नगर न, ढिलो गर न।
आज हामी कहाँ जाँदैछौँ?
बङ्गलामुखी
बङ्गलामुखी मन्दिर
मङ्गलामुखी मन्दिर जाँदैछौँ।
उहाँ पठाउले फोन गरेको रहेछ।
पठाउले फोन गरिसक्यो, के के किनिसक्यो उतापट्टि त ज्वाइँले सामान किन्नु पठाएको
हामी खोइ कुनै के के किन्यो थाहा छैन। त नि ल
चोर फेरि छोरामा
छ्या हँसाउनु छ। ल हामी चाहिँ बाटो निस्किँदैछौँ है।
हजुरदेखि
हस्
ठिक छ त्यो
किनिमेल हुँदैछ अलिकति। ल ए अगरबत्ती पनि साँच्ची, अगरबत्ती नि छिटो दिनु त हामीलाई, अगरबत्ती पनि दिनु।
पूजामा जानु हो क्या?
हजुर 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 पूजामा जान लागेको। यता दिदीहरूले चाहिँ यहाँनिर फुल किनिसक्यो। ए अगरबत्ती भइसक्यो छ,
अगरबत्ती भयो त सानो, फेरि छिमेकी त यसो गर्नु पऱ्यो नि।
अगरबत्ती भइसक्यो। अँ त अनि छिमेकीलाई नि
एउटा कोक पनि दिनु न, म हालिदिन्छु कोकको चाहिँ।
बाह्र
कोक दिनु, कोक दिनु। ए दुइटा हो, भइसक्यो त।
होइन भइगयो, होइन ल भयो यति नै गर्ने।
लु एक ठाउँमा हालौँ।
अँ
भइसक्यो नि त तिन चार तिनजनालाई भइहाल्छ कि
भयो।
अँ हुन्छ हुन्छ भइ त गयो।
ल
अँ
कति भन्छ पैसा चाहिँ?
त्यो होइन, त्यो हाम्रो होइन, होइन के हाम्रो यहाँ भइसक्यो, हाम्रो यहाँ भइसक्यो।
ए यो पैसा हिसाब के गर्ने? बोक्नु नि त, बोक्नु त्यो बोक्नु नि त त्यसो भए तपाईँ।
त्यो उहाँको होला होइन, त्यो
ए होइन, हाम्रो होइन।
होइन होइन।
लु त उयो गरिदिइहाल्नु त बहिनी, हाम्रो पठाउ आएर बसिरहेछ।
यहाँ पठाएर बसिरहेछ अहिले, एक कराउँछ होला।
हामी पाटन पुग्नुपर्ने नि।
ल म जान्छु है त, म जाँदै गर्छु। उ त्यो होइन गाडी
म अगाडि बस्छु।
उहाँ अगाडि बस्छ अरे। ल अब कोही अगाडि बस्ने कोही पछाडि बस्ने भन्छ, जतासुकै बस्छ, म त पछाडि हो बस्ने है। यहाँ गाडी पर्खिरहेको छ। Welcome party palace.
त्यसपछि यहाँ ल दाइ पठाऊ है। ए होइन, हजुर आउँदै हुन्छ है, अरू पनि आउँदै हुन्छ है। ल दिदी बस्नु है। ल दिदी बस्यो।
हस् आइया
के भयो? ल अब हामी चाहिँ सरर लाएर हिँड्छौँ बङ्गलामुखी मन्दिर। अब चाहिँ हामी हिँड्यौँ, जाँदैछौँ। हामी तिनजना चाहिँ पछाडि छौँ है।
यहाँ त फेरि अर्कैको त नम्बर रहेछ त।
एकजना ठुलो डन चाहिँ अगाडि हुनुहुन्छ।
ठुलो डन चाहिँ अगाडि हुनुहुन्छ, हामी अलिक दुब्लो पातलो अरे, त्यही भएर पछाडि पछाडि बस्ने।
पातलो
त्यही हो। छोरी कता पुगिसक्यो? उहाँ गएर म के गर्नु भन्दै थियो। ठुलो मम्मी जस्तै अनुहार छ, त्यही गरेर चाहिँ ठुलो मम्मी भयो भन्नु भनिदिएको।
रत्न दिदी हिँड्यो कि हिँडेन?
हिँड्नु हिँड्नु होला नि, झन् पूजा छ अरे।
खै फोन हानि।
अनि उसको
कसको कसको पूजा छ?
अब रत्नको रत्नको हो
सरस्वती नगरबाट चाहिँ हामी सर हिँड्दैछौँ।
अन्त कहाँ पूजा?
आज चाहिँ नै के त्यहीँ गर्ने अरे उसले पनि।
ए यहाँनिर होलसेल पसल,
ए
उसो आज लास्ट सोमबार हो नि त,
यता छ होलसेल पसल। हामी सधैँ सामान किन्ने ठाउँ। ल जाम पनि रहेछ, जाममा बस्यो।
जाममा परियो।
हामी चाहिँ जाँदैछौँ जाँदैछौँ। गोपीकृष्ण आइपुग्न लाग्यो। पहिला गोपीकृष्ण हल थियो, यहाँ पनि कतिचोटि फिल्म हेऱ्यो है दिदी हामीले। गोपीकृष्णमा
अहिले पनि छ नि फेरि त।
फिल्म छ, तर हल अलि आधी उधी मात्रै भएछ क्या अहिले त, पुरा कम त ठुलो थिएन।
फिल्म हेरेर जुम्रा सारेर
जुम्रा
जुम्रा सारेर आमा अनेक थरी गरेछ हामीले।
उरुस पनि हुन्थ्यो अरे झन्। उरुस।
ए हामी त अनेक थरी हो, बाबा आमालाई पनि लिएर आएर राम्रो राम्रो, हामी त खतरा हो मान्छे।
मलाई चाहिँ फेरि फिल्म हेर्नु भनेपछि चाहिँ टाउकै दुख्छ।
ए यता यता चाबेल जाने यता बाटो। हामी चाहिँ तल के भन्छ बैजनी पुलको तलबाट
गोपीकृष्ण पुल
अन्डरग्राउन्ड।
अन्डरग्राउन्डबाट हामी जाँदैछौँ है।
लन्डनमा चाहिँ हिँड्नै पऱ्यो,
अब हामी खोलै खोला धोबी खोला।
अन्डरग्राउन्डमा चाहिँ हिँड्नु पऱ्यो।
अनि यसको नाम त के पऱ्यो दिदी?
कुन
धोबी खोला त होला,
यो खोलाको नाम त अर्को होइन, अर्को नाम छ नि हौ, खै के खोला भन्छ यसलाई?
धोबी त होइन, धोबी नै भन्छ हौ यसलाई।
धोबी नै हो। ल धोबी खोला, धोबी खोला चाहिँ किन राखेको होला है?
धोबी खोला हो क्या
धोबी पहिला धोबी बस्ने रहेछ कि के हो?
धोबी।
लुगा धुन्थ्यो होला अनि
म त्यही भएर होला। यता धोबी खोला।
अहिले पनि भन्छ नि धोबी खोला।
ए हरियाली छ। अब यो अफिस टाइम भयो नि त, त्यही भएर जाम, जाम पर्दैछ अफिस टाइमले गर्दाखेरि जाम।
जति बाटो भयो भने त्यति जाम हुन्छ।
जति यता पनि छ।
जाममा परेको छौँ है गाइजहरू हामी चाहिँ।
अन्त परेको छैन, हामी सरर जाँदैछौँ। सरर बालेनको सहर घुम्दैछौँ,
बालेनको सहर घुम्दैछौँ।
बालेनको सहर। अनि त्यहाँदेखि ललितपुर चाहिँ को अरे के अरे लाल के भन्छ न
ललितपुर मन्दिरको
महर्जन, के महर्जन हो के त्यहाँको मेयर चाहिँ
ए
चिरी बाबु
चिरी बाबु महर्जनको के भन्छ उयसमा जाँदैछौँ, सहरमा जाँदैछौँ, बालेनको सहरबाट।
सहरमा
बालेनको सहरबाट
चिरी बाबु उहाँ पनि एकदम राम्रो मेयर हुनुहुन्छ, राम्रो। जाँदैछौँ। पुग्यो रातो पुल, रातो पुल कटिसक्यो है,
रातो पुल कटिसक्यो,
कालो फुल पनि कट्यो, कालो फुल पनि कट्यो,
कालो पुल पनि कट्यो,
कालो पुल होइन सेतो पुल आउन
सेतो फुल पनि कट्यो।
सेतो पुल पनि कट्यो।
कटिसक्यो सेतो पुल।
अब त ललितपुर आउन लाग्यो होला।
अहिले कता हो? हो
अब धोबी खोला पुल आउनु लाग्यो।
अब चाहिँ
के बोलो भन्नु त हौ यहाँको?
धोबी खोलाको चाहिँ त टुकुचा पुल आउनु लाग्यो।
टुकुचा पुल, टुकुचा,
ए टुकुचा, टुकुचा पुल, टुकुचा पुल,
टुकुचा खोला कहाँनिर हो त अनि?
टुकुचा।
भाँसिरहेछ त है।
यही हो, यहाँ पर भन्छ।
ए त्यहाँ पर भाँसेछ। ए ल हामी चाहिँ जाँदैछौँ।
टुकुचा पुलै पुग्न आँट्यौँ।
त नि यहाँ दिदी
तर धेरै सफा भएछ अहिले यो खोलाहरू।
र त नि
पानी थोरै पऱ्यो त तपाईँको।
यहाँ ल
हजुर, पानी त मान्छे हिँड्न
पानी
पानी उता कस्तो छ होला बाटो है।
नआउने।
आज केटाकेटी आउँदैछ, मम्मी आउँदै हुनुहुन्छ। बाटो राम्ररी होस्, राम्रोसँग आइपुगोस् भन्ने।
दिन राम्रो होस्, बेलुकासम्म यस्तै होस् भगवान्
राम्रो होस्, पानी नपरिदियो हुन्थ्यो। अब नेपालको बाटो त्यही त हो,
भगवान्।
पहाडै पहाडको बाटो। अहिले झन् त्यो बाटो बनाउँदै गरेकोले गर्दाखेरि झन् उयो भएको छ, के अरे झन् कमजोर भएछ।
आउँदैन तर पानी आज राम्रो छ। त्यो चाम्रो चाम्रो दिनमा पानी आउँदैन।
दिन चाहिँ राम्रो त राम्रो भएछ है, राम्रो छ।
हिजोको त है कस्तो पानी आएको, झरर आउँछ फेरि रहिहाल्छ।
अहिले त एकैछिन, अहिले त कति सफा भएको छ खोलाहरू पनि के है। पहिला पहिला कस्तो चाहिँ गनाएर हिँड्नु नसक्ने हुन् यतातिर, कति सफा गरेछ नि। अनि
खोला भरिन नि भन्छ यहाँ पानी।
बालेन शाहले राम्रो गर्नुभयो।
बालेन शाहले एकदम राम्रो गरेको नि।
क्या कविता?
हजुर।
त्यो एउटा बाबु मर्दाखेरि क्या, सुसाइड गरेर मऱ्यो नि।
अँ। अँ अँ
अनि चाबेलमा कत्रो पानी परेको है। अनि यही बाटो आएको म यता त घाम लागिरहेको, खोला चाहिँ माथि आइरहेको।
अँ है।
पुरै माथि माथि पुगेछ।
अन्त
झन् त कति सफा देखेको छ क्या अहिले त खोला पनि। पहिला कहाँ यस्तो सफा थियो त, गनाएर हिँड्नु नसक्नु।
पोका र पोकी भयो र है।
अँ निकै सफा गरे आयो नि।
काठमाडौँ जनताले राम्रो मेयर
अहिले त्यो चाहिँ अब गनाए पनि त्यो पोको बाकी चाहिँ देखिँदैन।
अँ, कति राम्रो छ नि निकै। आज यता सफाइ गर्ने मान्छेहरू आउने रहेछ।
आज यतातिर हाम्रो चाहिँ कहिले हो? भोलि?
आज भोलि हो, भोलि साँच्चै। आज त पानी आउने दिन होइन?
पानी आउने।
पानी
पानी थाप्छ साबुन।
तल छ भने बहिनीहरू भाइहरू।
हजुर।
ए, के पुल?
बिजुली बजारको करेन्ट लाग्ने पुल, उता ऊ बोका खसीको गर्नु।
बोका।
बोका खसी। ए, यहाँ खसी बजार नि रहेछ है यहाँनिर त। लौ।
जिउँदो खसी बोका सुपथ मूल्यमा पाइने उता करेन्ट लाग्ने पुल।
खसी चाहिँ
करेन्ट लाग्छ यसमा?
अनि बिजुली बजारको पुल भएपछि
ए, बिजुली।
बिजुलीमा करेन्ट लाग्दैन।
हो, यहाँ हामी जाममा पऱ्यो। अब जाम खुल्यो है, जाम खुल्यो। ल, हामी बिजुली बजार आइपुग्यो। अब हामी छोरी पुगेको पुगेन, कता पुग्यो?
खसी हेर न गाईहरू कति हो त्यहाँ कत्रो कत्रो।
ए लो खसी।
हेर न गाईहरू अरे।
खसी पाल्ने ठाउँ त्यस्तो रहेछ।
अँ त नि, कतिवटा छ हौ खसी पनि, धेरै त रहेनछ। एक दुई ठुल्ठुलो रहेछ खसी पनि, तर बिचरा सेप्टा भइसकेछ।
पाँचवटा, सातवटा रहेछ।
झर्किसकेछ। यता ल, यता गाडी पनि उता गर्ने रहेछ, वर्कसप पनि रहेछ यहाँनिर। अँ, गाडी सफा गर्ने ठाउँ पनि रहेछ। ओहो।
पारिपट्टि के रहेछ?
खै के हो यो बिजुली बजारको? अब बिजुली बजारको पारी केही पनि छैन।
बजारको पारी।
उयो।
छैन।
बिजुली बजारको पारिपट्टि
अँ, के छ?
लाइन बजार रहेछ।
लाइन बजार छ।
लाइन बजार है गाईहरू।
लाइन बजार। ल, अब चाहिँ जाम खुल्यो भन्दा नि उपर त के को जाम, अलि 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 अलिअलि मात्रै सर्या।
थोरै सर्दैछ।
थोरै थोरै।
नेपालमा पुल मुनि पनि जाम हुन्छ।
पुल मुनि पनि जाम हुन्छ, पुलमाथि पनि जाम हुन्छ।
गाह्रो छ।
के गर्नु। यहाँनिर के भन्छ, सूचना पनि टाँसेको रहेछ होइन, फोहोर फाल्न सख्त मनाइ छ भनेर यहाँनिर।
तर पहिले पहिले त खोलाको डिल खुब हुन्थ्यो है फोहोरहरू।
अँ, अहिले त कति सफा छ त, निकै सफा छ त नि।
ढोक्रोहरू थोरै थोरै हुन्थ्यो फ्यालेको।
यहाँ फोहोर फाले 5,000देखि 1 लाखसम्मको जरिवाना हुनसक्छ अरे।
मान्छे त एकचोटि अनि त्यो गोपीकृष्णको मुनितिर कता हो बच्चा फाल्यो भने नि त।
अनि? अनि अहिले त निकै गरेको हो नि बालेनले, एकदमै गरेको बालेन सरकार, सरकारै हो। राम्रो काम गरेर त सरकारै भन्नु पर्यो होइन?
राम्रो राम्रो त परै।
होइन, बेसरी पो जाम रहेछ त। आमा।
के रहेछ नि त्यहाँ पर?
हो नि, त्यही भाँसेको ठाउँ त होइन नि।
हो नि त है।
कहाँ भाँसिएको थियो?
खोइ बाटो भाँसिरहेको थियो कि यो कुन खोलाको, टुकुचा खोलाको छेउ भनेर।
बेसरी पो जाम रहेछ त पर त। आमा।
खोला त होइन नि हो।
होइन। के को जाम हो यति साह्रो लामो? कति भयो हामी यहाँ बसेको? 18 मिनट भइसक्यो भाइ जाम परेको। यो जाम कति जाम परेको, यो बाइकहरू किन कुदिरहेको त्यस्तो जाममा पनि? उतै कुदेको फेरि झन् जामको झन् झन् जामको जाम बनाइदिएको छ।
कति भयो पर्ने पुग्यो भनेको।
अँ त नि, सबैलाई हतार त सबैलाई हतारै भयो नि होइन, तर पनि अलिकति ऊ ट्राफिक जी पनि हुनुहुँदो रहेछ, उहाँ पुरा हात हलाउँदै हुनुहुन्छ।
गाडी।
बिचरा ट्राफिक
धेरै जाम भयो त नि।
ट्राफिकलाई त बिचरा गाह्रो भएर रहेछ उहाँ ऊ चेक कसरी निस्किँदै भनेर दुईजना के।
त्यो गाडी ल्यायो कि जबरजस्ती गर्छ।
ऊ त्यहाँ उताबाट गाडी भर्खरै एउटा आयो उता ऊ पर।
यो गाडी आएपछि आयो, रातो गाडीले रोकेको छ है।
होइन, गाडी यहीँको यहीँ फर्काएको कि।
यहीँ फर्का?
अँ, यहीँ फर्काएको त्यो पर।
फर्किरहेको रहेछ।
होइन नि।
हो, रातो गाडी
त्यो गाडी उताको गाडी आउनै सकेको छैन, त्यो रोकिन्छ।
त्यो यता छेकेको जति सबैले यता फर्काइदिनु पर्ने कि खासमा।
अँ के।
उनीहरूले जति पनि छेकेको छ।
होइन, अँ त नि, त्यहाँ मन्दिर पनि रहेछ है।
ट्राफिक त हुँदैन हुँदैन चाहिँ काम गर्न त्यसले।
उताको चाहिँ बल्ल बल्ल ट्राफिक आउनु भएर के भन्छ खुलायो, यता उताबाट चाहिँ बल्ल बल्ल यत्रो रहेछ। अनि जाम पनि किन नपरोस् त अनि। सबैलाई हतारै परेको हुन्छ, तर यस्तो जाम त गरिदिनु भएन नि त हो। आफ्नो आफ्नो लाइनमा हिँड्नुपर्छ कि त्यो पनि। अनि पुरै बाटै छेकेर बसेको त, अनि यताको लाइनले त अनि पुरै यताको त उताको त जाम खुल्यो, अब यताको जाम कहिले खुल्ने हो?
अब चाहिँ लगभग जाम खुलेको हो, सबै उताबाटको चाहिँ सके जस्तो छ, अब यताबाटको चाहिँ चल्न सुरु भयो भनेको छ, तर खै खासै। बल्ल चल्यो, बल्ल जाम खुल्यो।
भयो भयो
अब
जाम खोल्नु भयो।
हरिया पुल रे,
मान्छे त एक्लो जान्छ त बाटो है
हरिया पुल, हरिया पुल मुनि आज
लामो पो पुल है,
आधी घन्टा एक घन्टा बिजुली पुलमा मजाले जाममा पर्यो।
बिजुली पुल अरे हौ। जाममा पऱ्यो।
अझै अब फेरि जाम परिगयो। ओहो लौ न,
यति बेला यो पुल माथिबाट तल झऱ्यो भने के हुन्छ?
है त्यसो नभन्नु,
झन् अँध्यारो हुन्छ।
तपाईँलाई नि दिमागमा चाहिँ के के सोच्नु आउँदो रहेछ?
के त्यस्तो सोच्नु,
होइन, मैले त के हुन्छ पो भनेर भने त्यसमा
केही हुँदैन,
के हुनु, केही पनि हुँदैन।
केही हुँदैन है।
भगवान्ले त्यस्तो गराउँदैन नि त।
केही हुँदैन। शिवजी आएर खाएको रोकिदिन्छ,
होइन, हनुमान हनुमान हनुमान, यस्तो हनुमानजी आउनुहुन्छ।
हनुमान आएर उचालिदिन्छ।
हनुमान आएर रोकिदिन्छ, झरै दिँदैन।
अब यो मुनि त है उयो कतिनिर बस्नु हुँदो रहेछ नि त।
लामो रहेछ है
दुईटा पुल छ नि त।
दुइटा पुलको। अनि
दुईवटा पुलको
त्यो पारीको मान्छे पनि बस्छ क्या
बस्छ होला नि।
बिचराहरू।
यहाँ काम गर्नेहरू त्यहाँनिर रहेछ नि त, काम गर्नेहरू उहाँहरू
ऊ डरमहरू रहेछ, सोचो लुगा फाटा पनि रहेछ, झिलिमिली पो रहेछ है।
बिचरा काम गर्ने उयो त्यो के अरे सफाइहरू होला कि, सफाइ गर्ने कर्मचारीहरू अब त्यहाँ आएर बस्ने होला नि त सायद।
माथिबाट पुल मुनिबाट माथि पनि पुगेछ कि है।
बल्ल पुल मुनिबाट त निस्क्यो, पुल पारी पुग्यो, अब फेरि जाम पर्यो,
फेरि के हो, पारी पऱ्यो, अरू आएर फेरि बस्नु पर्यो।
फेरि बस्नु पर्यो। बल्ल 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 2-3 मिनट लाएर निक्लेको।
3 मिनट 20 मिनट
होइन हौ, यहाँ पुलबाट यता
ए 3 मिनटमा निस्किने रहेछ।
अझ एकैछिनमा निस्किन्थ्यो होला, निस्किनु त के गर्नु है, जाममा परेर पो त,
जाममा परेर, जाममा पर्दा चाहिँ
जाममा परेर हामी तयार भयो। ट्राफिक दाइले आउनु आउनु भन्दैछ बाइकहरूलाई, हामीलाई चाहिँ पऱ्यो बस्नु बस्नु भन्दै हुनुहुन्छ उहाँले। बल्ल साइड लगाइदिनु भयो टिक। अब अरे
के गर्नु साइड अब गाडी आउँछ, हामी बस्दै गर्ने अब त्यहाँ।
उताबाट
अब अनि आधी जति त आधीभन्दा धेरै गइसकिसक्यो, हामीभन्दा कति धेरै थियो अगाडि, त्यही भएर नि हो नि।
त्यो के छ बिचमा कुन यसरी रोकेको?
खोइ कुन्नि के छ के छ त नि, यो अब जाम पऱ्यो फेरि।
के आएर बसेको त ठक्कै हनुमानै बसिदिनु भयो क्या।
हनुमान त बस्नु भएन आज, आज शिवजी आउनु होला, आज सोमबार हो नि त, त्यही भएर।
शिवजी आएको हो त।
ट्राफिक दाइ कतिजना हुनुहुँदो रहेछ। ए यताबाट फेरि छोडिदिनु भयो। अब हामी कति टाइम बस्नुपर्ने हो फेरि यहाँनिर, हतार भएको दिन त हामी त्यस्तै हो कि,
अघि यसो छोडेको त अघि नै के दुई साइड ब्लक गरिदिएर क्या त्यहाँबाट।
हतार, धेरै हतार गऱ्यो भने यस्तो हुन्छ कि, हतार नगरी जानुपर्छ।
हामी सधैँ यस्तै हुन्छ कि, कतै हिँड्नु पऱ्यो भने छिटो गऱ्यो भने जहिले कहिले गाडी आउँदैन होइन दिदी,
नभएको नभएको गाडी आउँछ,
जता जानुपर्ने त्यता गाडी पनि आउँदैन,
फेरि नजानु परोस् न, गाडी कति आउँछ।
कति आउँछ कति आउँछ, अनि यस्तै हुन्छ कि जहिले नि हाम्रो त, हामी अनलकी मान्छेहरू यस्तै हो, लकी भएको भए हुन्थ्यो त। बल्ल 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 सुरु जाम खुल्यो, जाम खुल्यो।
जाम खोल्नु भयो।
अब चाहिँ बढ्छ कि
अगाडिको पुलमा त्यस्तै होला फेरि,
अँ भने
छैन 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 छैन,
के अब चाहिँ हेरेर जानुहुन्छ उहाँ ट्राफिक
खासमा
गयो गयो।
दाइ।
चाहिँ के भएर बाटो यस्तो भयो?
त्यही त नि, किन
गाडी धेर भएर।
ए पर यता आउनु चाहिँ बसिरहेको छु।
यहाँ यस्तो मन्दिर रहेछ नि त, त्यो मन्दिरले गर्दा नि होला एक त पूजा गर्ने।
पूजा गर्न भक्तजनहरू आउनुभएको थियो होला नि।
हो यसरी यहीँनिर ठ्याक्कै रोकिदियो त। ल हेर, बल्ल ट्राफिक दाइले बल्ल काम गर्नुभएछ यहाँ चाहिँ मजाले लु परेसम्म जान, नभए त यहाँ बाइकले यहाँ कति जाम गरिदिइसक्यो यहाँसम्म होइन। होइन उहाँलाई नराम्रो भन्न खोजेको त होइन होइन, तर पनि हामी सबैलाई जान त हतारै हुन्छ नि त सबै मान्छेलाई, तर पनि आफ्नो उयसमा त बस्नुपर्छ कि।
हाम्रोतिर मात्रै बाइक धेरै रोकेछ भने यहाँ त
हो नि,
बाइक
परेसम्म
बाइक जहाँ जहाँ जाउँ यति यति नै छ नि है।
ल जाम त आमामामामामा,
बाइक
मलाई बिचरा अघि हामी यता थियो, उनीहरूले उनीहरूलाई पठाएछ।
ट्राफिक पनि पऱ्यो पर, ट्राफिक पनि परिरहेको
ऊ पनि परिएछ।
त्यो त काम गर्दा आयो होला बिचरा।
जाममा।
जामको लागि काम गर्न आउनुभएको होला नि उहाँ त।
उसले अब अगाडि लाग्यो है।
ल हेर ल हेर ल हेर, बिच बिचमा कता ल्याएको होला कि, आफ्नो लाइनमा बस्नु नि।
ए चलेसम्म जाम रहेछ यता।
एउटा कम्ती।
लो फेरि जाम पर्यो।
यताको साइडमा पनि जाम हुन्छ, राइट साइडमा पनि जाम हुन्छ।
2 मिनट खुलेको थियो, त्यहाँबाट फेरि सुरु भयो
यता
त्यो उता जाने, शङ्खमूल जाने,
जाम। ए भगवान्, आ त जामले नै सक्यो दिदी।
त्यो कोटेश्वरतिर जाने भयो कि उता जाने, यो चाहिँ सिधा जाने।
सक्यो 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 सक्यो।
त्यो बाटो गएन भने उता पठाइदियो।
कोठेर जाने चाहिँ माथ्लो बिजुली
जाम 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 जाम। होइन हामी पनि कस्तो टाइममा चाहिँ हिँडेछौँ त हौ।
तपाईँहरू त्यहाँ म आउने बित्तिकै हिँड्न पाएको भए कटिन्थ्यो सबै।
हजुर ओके।
त्यहाँ मलाई धेरै बेर पर्खाउनु भयो कि, कमसेकम 5-7 मिनट पर्खाउनु भयो।
हामी होइन, तपाईँलाई यतै बोलायो भए छिटो हुन्थ्यो, तपाईँ
5-7 मिनटमा तपाईँ निस्क्यो भए यो कटिसक्थ्यो।
ओके
उतै सजिलो हुन्छ भनेर उतै बस्ने, हामी त्यतै आउँछौँ फेरि
यता कहाँनिर निस्किनु भएको त?
अँ त नि अलि भित्र हो नि त हामी,
अलि यतापट्टि हो नि त, यता ओल्लो साइडको बाटो हो नि त,
त्यही भएर हो कि, नभए त
सातताले झर्ने बाटो
ग्रिलदेखि अलिक मुनतिर हो कि।
हामी त अहिले हामी ललितपुर आइपुग्यौँ। श्रीबहादुर महर्जनको सहरमा आइपुग्यो है। हामी चाहिँ गल्ली गल्ली जाँदैछौँ, जाम चिचो लिएर बल्ल बल्ल
गल्लीकोबाट चढ्दैछ।
गल्ली गल्ली हिँड्दैछौँ। अब हामी केही छिनमा चाहिँ हामी पुग्छौँ भनेपछि, केही छिनमा पुग्छौँ भनेको चाहिँ कति मिनटमा पुग्छौँ होला अब?
कहाँ पुग्छ खै अब 10 मिनट होला।
लाग्दैन 2-3 मिनट
हो 2 मिनट।
2-3 मिनटमा पुग्छौँ हामी।
आइपो पुगिएछ कि लु।
ए आइपुगेछ, लौ आइपुगेछ मन्दिर पनि।
ए 2-3 मिनट भन्नुहुन्छ, तपाईँलाई पनि थाहा नै रहन्छ।
होइन, अलिक टर्निङै छु जस्तो लागेको थियो।
ए ल बङ्गलामुखी जान्छ जान्छ भन्छ भाइ, ठोक्यो भने अहिले फेरि तिमीले गर्दा भन्छ, रङ साइड नबसेर।
जान्छ जान्छ अब भन्छ, के गरेको हुन्छ, के गरेको यसो हुन्छ त्यो।
कति राम्रो राम्रो गर्छ। ल चाहिँ यता त यता आएपछि त ल खान ताक्न खुन्त्रुङ पो हुन थाल्छ त हौ।
पैसा भइसकेको छ है अघि चाहिँ।
ल महान यही हो।
ए
ल हामी बङ्गलामुखी मन्दिर आइपुग्यौँ। अब हामी निस्कन्छौँ।
ठक्कै हामी आइपुग्यौँ
उताबाट ननिस्किनु,
ऊ सबै उता छ नि, उता
यताबाट।
यता
सानो ठाउँ छ नि।
खै यता त नतान्नु न।
हजुर
ल ल दिदी निस्किनु।
हामी के अरे
ल
कहाँ छ त?
ल निस्क्यो। ल उयो निकाल्नु त
ए सामान निकाल्नु भएन
एकछिन, होइन सामान निकाल्नु त। ल दिदी ल ओ यहाँ त सामान निकाल्नु पर्यो,
हामी पनि भयो,
सामान निकाल्नु भएन।
हामी मन्दिरको अगाडि हो कि अहिले।
सामान निकाल्नु पर्यो। सामान चाहिँ ननिकालेको र
कहाँ छ? हामी यता बाहिर हेर त ढोकामा
खै कता हो र त्यो
निकालौँ भनेको।
छोरी? कता कता ऊ त्यो पर जस्तो लाग्छ मलाई, होइन र? होइन रहेछ त्यो त। सामान निकालेको छोरी कता गयो? ल रातो मगरा नि देखियो आज। ल हामी चाहिँ मन्दिर आइपुग्यो। अब कतानिर हो? फोन हान्नु त दिदी, त्यतै जानु पर्यो नि त।
यता उतापट्टि छ कि
छोरी त भित्र गएकै होइन त, कता गयो?
यता बाहिरपट्टि बाल्छ क्या बत्ती, भित्र बाल्दैन।
ए हो, कतानिर हो, कतानिर हो? यता हो। ल बङ्गलामुखी मन्दिर पनि आइपुग्यो। अब भित्र हामी जाँदैछौँ। ल भाग्यले जुराएको आज सोमबारको दिन बङ्गलामुखी मन्दिर आइपुग्यो हामी। खोइ कोनि कता गयो? आएको छैन के अरे, आउनु भएको छैन।
खोइ त भाइ तल छ नि त।
बङ्गलामुखी मन्दिर आइपुग्यौँ हामी। ल आइपुग्यो हामी। दिदी भेनालाई भेट्यो। हेलो भेना,
साली आएर दिल खुस भयो अरे।
दिल खुस भयो अरे, दिल खुस साली रे हो त। यहाँ छोरा, यहाँ बाजे, पण्डित बाजे हाम्रो।
भइहाल्छ नि साली देखेपछि है।
यहाँनिर अब तयारी हुँदै रहेछ होइन दिदी?
भर्खर त तयारी हुँदैछ भर्खर। कविताजी आउनु भएछ, एकदम खुसी लाग्यो।
तपाईँले हामीलाई बोलाउनु भयो, सम्झेर बोलाउनु भयो भाइ, झन् हामी झन् डबल खुसी दिदी।
यो चढाइदिनु एउटा चढाइदियो त्यहाँ दाना दाना चढाइदिएन।
सुन्नुभयो दिदी? हामी डबल खुसी झन्, तपाईँ सम्झेर बोलाउनु भयो।
अघि यहाँ खोज्दै थियो क्या बाजेले, त्यहीँ लगेर राख्दैन, चढाइदिनु राखिदिनु।
ल हामी चाहिँ यहाँनिर आइपुगिसक्यौँ। अब यहाँ तयार हुँदैछ दिदीको।
रतनी आइपुगेन अनि
कता गयो बाउ र छोरी चाहिँ?
साली
मलाई साथी
ओहो बाउ र छोरी चाहिँ कता गयो कता गयो फेरि? राम्रो देखेछ त, ब्युटिफुल छ्याबा।
बेल्ले छ्यापा म।
बेल्ले छ्याबा मु।
बेल्ले छ्यापा म।
गुड गुड रे।
ज्वाइँ छैन, ज्वाइँलाई किन नल्याएको?
होइन, बाउ र छोरी कता गयो? ऊ छोरी उता गयो। ल एकतिर म लिएर आउँछु, परदेखि भेटेँ मैले। ल बाउ र छोरी फेरि यहाँ हराएर यहाँ खोज्नुपर्ने अवस्था। ल ल ओ धनादी, ए ज्वाइँ, ओ दिदी। उहाँ
फेरि 2 घन्टा भयो यहाँ घुम्नु
उहाँ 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 दाइ उहाँ।
यता बहिनी, खाना छोरी, यता काका, तिमी दाइ है।
ऊ छोरा है, यता दाइ।
निखिल दाइ।
ल यता मिलाउँदै हुनुहुन्छ। यता लाखबत्तीको लागि रेडी भइसकेको रहेछ लाखबत्ती यहाँनिर। ला कोइन ल्याएन नि त भाइ, कोइन हाल्नु पर्छ तसँग छ कोइन छैन? कोइन चाहिन्छ, कोइन छ हजुर, कोइन छ, कोइन हाल्नुपर्छ नि त यहाँ। कोइन हाल्नु। त्यता राख्नु के। यता मिलाउँदै हुनुहुन्छ अझै नै। भुइँमा बस्दा नि हुन्छ,
पर खोले
केही छैन, भरै तातो पानी खानिदिन्छु होइन भएन।
अरू यहाँ त्यसको अन्डामा हामी आउँछ। ए अन्डा अब यस्तो हिरो झगडा थाहा भएन।
त्यसो भए भेनालाई नै राख्ने हो। फिल्टर के फिल्टर गरेर परिहाल्छ हाम्रो बाजेले।
अब फिल्टर गरेर खायो भने
अहिले यहाँको गाउँ खान सकिँदैन क्या, यो सकिन्छ।
सकिन्छ।
हे देवी जगन्माता जय नन्दकारिणी प्रसिद्ध मम महाशक्ति नमस्तुते।
ल
यो खाएपछि तिम्रो रोग व्याध सबै हट्छ, कार्य सफल हुन्छ।
कार्य सफल हुन्छ।
हे देवी
मेरो छोरीले माथि गुड। केही छैन, केही छैन। दाइ हो।
ल म भन्छ कहीँ भन्छ।
प्रसाद हो, प्रसाद। उहाँ रामदेव बाबाले झन् होइन कति भन्छ। उहाँ भेनालाई त अलि अलि है, म शुद्ध बनाउनु पर्छ उहाँलाई।
ल्याएर त्यो यहाँ उठाएर तपाईँ दुईजना त्यहाँ पनि गरेर त्यहाँ राख्नु।
अन्त रानी मुनि चाहिँ बोलाउँछ होइन।
लास्टमा छोरालाई चाहिँ अब भुइँमा राखिदिनु पर्यो।
आशीर्वाद लिएर बस्ने, पूजा गर्दा दाहिने
ए ए पूजा गर्दा दाहिने बस्नु पर्यो, आशीर्वाद लिँदा देब्रे।
यहाँ
दिदी चाहिँ दाहिने बस्नुपर्ने।
त्यसो पूजा गर्दा दाहिने रे।
तिमी एउटा फोटो खिच त कविताको भ्लगमा होइन, हाम्रो फोटो दिएको।
म मेरोबाट खिचेर
ल खिच भरे।
भयङ्कर ठुलो छ जस्तो छ।
फोल्ड गर्ने के चिसो आउँदैन नि त।
यो नानी, यो एउटा उदु
तिनवटै
गणेश भनेको नरिवल हो, नरिवल हो गणेश भनेको।
गणेशलाई अनि त्यो पल्लो त्यो माजा राख्नु, माजा माग्छ ऊ राख्नु, पल्लो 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 चाहिँ त्यो लक्ष्मीनारायण हो।
यो श्री नारायण।
ए भने जस्तो भए पनि हिरो तिम्रो चाहिँ सुन, मेष राशिबाट गणेश पूजा गर्न त्यहाँ राखेँ।
मेष राशि
नाउँ उयो गर्नु।
हुन्छ,
ल मकर त तिन तिनजना भएछ त, दुईजना मकर आमा छोरी, चारजना। डेन्जर भेना डेन्जर।
ईशानतले प्रजापति गणेश अगाडि ईशानतले प्रजापति याको छ यति ईशान पहिलो अब एउटा पैसा ल्याउँ, दुबो ल्याउँ, ल्याउँ, गणेशजीलाई सम्झ। सबैजना एउटा पैसा ल्याउँ अनि गणेशजीलाई, हे गणेशजी हाम्रो कार्य सिद्ध गरिदियो भनौँ।
दिदी
ओम गणनां त्वा गणपति गणनां त्वा श्रीपति
यतै आउनु क्या, यता आउनु दिदी, यता आमा, ए श्यामै, ए दिदी, ए आमा दिदी हो नि, उता मेरो बाबु
गणेशजीले बालेपछि नमाइ
निकाल्ने नमस्कार।
नमः बौद्ध पाउभ्यो नमः चामुण्डा देव्यो नमः
नमस्कार श्यामै।
नमस्ते
सोमबारै भलेबारै भद्रयोगी शनिबारै शनिबारै नमः
नमस्ते नमस्ते माइजू।
अलिक ठिक हुँदैछ।
नारायण थान चामुण्डा
यसो त दिदी
यशोदाको दिदी, छ्यामाको छोरी।
देवाय नमः देवता अनन्त भैरवाय नमः मैती देवाय नमः मैती देवाय पूर्णादेव्यो नमः तुलदेव्यो नमः कुमार देवताय नमः कुमार देवताय नमः बगलामुखी देव्यो नमः भिन्नवासी देव्यो नमः भिन्नवासी देव्यो नमः दुर्गा मन्दिराभ्यो नमः सीतारामाय नमः सीतारामाय नमः सीतारामाय नमः सीतारामाय नमः मैती देव्यो नमः मैती देव्यो नमः कुमेश्वर शिव कुमेश्वर बगलामुखी देव्या देवी देउराली गणेश सर्वै देवताभ्यो नमः दक्षिण कालीभ्यो नमः दक्षिण कालीभ्यो नमः शङ्कर देवाय नमः शङ्कर देवाय नमः शङ्कर देवाय नमः अध्यकृत दोलाखा विष्णुनाय नमः काली भगवतीभ्यो नमः मौला कालीभ्यो नमः मलेसी महादेवाय नमः प्रभादेवताभ्यो नमः विष्णुवेन शिवाय नमः महाकाली महालक्ष्मी महासरस्वतीभ्यो नमः इति तथा वरा नक्षत्रम।
दिदीले आउनुभयो कि माइलीसँग आउनु दोर्पाको श्यामा मरिसक्यो भर्खरै गोसी अघि भएको थियो नि यहाँ। अब पनि तल भोलि चाहिँ चल्छ।
यसलाई यहाँ भुइँमा राख्नुपर्छ अनि मात्रै पूजा हुन्छ।
कफी साँच्चै अरू बिरामी चाहिँ आएको लागेको दुख्छ त्यतिखेर
अगाडि उता पूजा सहस्र मुक्ति सहस्र पादे सहस्र नाम्ने सहस्र कोटि उदाहरणे नमः।
नपकाएर माथि माथिबाट झरेको लडेको नि
ल चन्दन सीता फुलले पूजा गरौँ।
यहीँ होला हौ, यहीँ नै होला जस्तो लाग्छ, यहीँ होला भन्ने जस्तो लाग्छ कि।
वैश्वानर देवताय नमः पूजा गरौँ। जल प्रकृति जल चढाइदिउँ, हल्दी चढाइदिउँ, चौकी चढाइदिउँ। मिलेर हात मिलेर हात हात जय देवी जगन्माता जय नमः। यसलाई उतापट्टि पार, पूर्वपट्टि यता फर्काउनु। यो दियो चाहिँ फर्काउनु। यो यता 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 हाल्नु दियो। हो, त्यो घुमाउनु दियो नै
दियो घुमाइदेऊ।
हो। अब त्यो माथिको बत्ती बाल्दियो, त्यसरी जाने हो। त्यो चाहिँ आफूपट्टि फर्काउ न,
आफूपट्टि फर्काउ रे।
त्यसरी हो। ल बाल्दियो अब। हो ल ठिक छ। यहाँ बाल सहस्र मुखे सहस्र पादे सहस्र नाम्ने सहस्र कोटि उदाहरणे नमः। ल यता ल्याऊ, यता ल्याऊ, भयो भयो, अर्को बाल्नु हुँदैन। ल फुल सबै कुण्डे त्रिलोकनाथ ओम नमो भगवते वासुदेवाय।
मलाई पढाउनु भन्दा म बरु मेरै धर्ममा जान्छु भनेर यता आउनु भएको। हाम्रो त पहिले
नानी एउटा सेलरोटी पकाएको है, त्यहाँ हाल्छु।
नेपालमा हुँदाखेरि त हाम्रो घरमा त
मत्स्य मुद्रा बुढी औँला मात्रै
के Coffee चाहिँ कस्तो भयो?
Thank you. Coffee त
मलाई फेरि
अब अङ्कुश मुद्रा हेर्नु। अब शङ्ख जस्तो बनाऊ, शङ्ख मुद्रा।
बनाऊ बनाऊ, बाबु पनि बनाऊ, भाइ पनि बनाऊ, छोरो।
जय देवी जगन्माता जय नन्दकारिणी पतिता ममकाली महाशक्ति नमस्ते प्राणी रूपेश महाविघ्न विनाशिनी एक सूर्य नारायण हाम्रो कार्य सिद्ध होस्। रातो फुल अक्षता लिएर यहाँ पूजा गर। सूर्य नारायणलाई सम्झ। हे सूर्यनारायण, ओम ल ओम घृणी सूर्याय नमः भन। ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः।
ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः।
ल दुई आशीर्वाद।
यो दुई हातले उचालो। यो 3 थोपा हालिदिउँ। मेरो सपुत्रको सपत्नीको हाम्रो ग्रह शान्ति होस् भनेर यो केरा त्यहीँ राख्ने, यो केरा त्यहीँ राख्ने, केरा त्यहीँ यो चाहिँ यहीँ राख्ने। यो केरा एउटा ठुला, एउटा छोरालाई, एउटा बुढाबुढीलाई, बुझ्यौ? एउटा पैसा नि राख्नु। काम गर्दाखेरि
यहाँ बस्नु न एकछिन, एकछिन जाउँ न, बस्नु न, भरे जाने।
राख्नु त्यहाँ उत्तर दले भो अथर्वेद यगच्छ यति
कहाँ आएको त्यहाँ चाहिँ बस्नुपर्छ के।
ब्रह्मा काली पूजन कर्मणि, लक्ष्मी नारायण पूजन कर्मणि, उमा महेश्वरी पूजन कर्मणि, हस्तिकृत लक्ष्मीवर्तिका दीप प्रज्वलन कर्मणि, आयु आरोग्य सुख सम्पत्ति सकल परिवार उत्तर प्रगति कामनार्थ हस्तिकृत दीप देवता उद्धार कर्मणि सकल परिपूर्णस्य हस्तिकृत आयु आरोग्य सुख सम्पत्ति लाभार्थम। यहीँ छ त्यहाँ टिका, यहाँ तल
2 वर्ष भइसक्यो थियो बिहे गरेको, अनि
त्यहाँ अघि दुध कहाँ छ त्यहाँ अघि
उसको उमेरमा हामीले बिहे गरेको 2 वर्ष भइसकेको थियो, अनि कस्तो बच्चा बिहे गर्ने होला भनेर।
रुद्री एकादशी व्रत यो बाबुले पानी त्यहाँ हालिरहन्छ उता त्यहाँ देऊ न। यो किनभने मैले यहाँ जो ग्रह शान्ति गराइदिनु पर्यो, म यतापट्टि पूजा गर्छु।
एउटा हातले लगाऊ, एउटा हातले झार न बिस्तारै।
मैले हाल्दैछु अरे
दाहिने हातले गर बाबु।
तिन पातको बिल पत्ता चढाइदिनु त्यहाँ।
थुक्पा मात्रै अरे फेरि।
बङ्गला है, कहाँबाट आएको होला त नि पानी? हेर्नु न यस्तो है दी, पानी कहाँबाट आएको होला के?
मूल फुटेर, मूल फुटेर
मूल फुटेको? ए मूल फुटेको रहेछ नि।
फुट्छ नि हरेक पर्छ।
हो, यहीँ भित्रबाट?
जनकपुर पनि आयो।
ए जनकपुर यहाँ है। ल जाउँ।
है यसो गरौँ। ओम नाथुवाच ओम नमः कृष्ण वैशाल परमात्मा देव परमात्मा।
जेरी खोज्दै हिँडेछौँ, जेरी कता पाइन्छ अरे?
जेरी पुरी तरकारी,
जेरी जेरी खोज्दै हिँड्दैछौँ हामी। जाउँ अब कता कता हुन्छ। चिया गफ साथी
जेरी पुरी तरकारी खाने भए सरकारी जागिर,
सरकारी जागिर कहाँ खोज्नु जाने अब? बुढेसकालमा दिन्न सरकारी खानुपर्छ होइन हौ।
जागिर चाहिँ सरकारी खानुपर्छ है। फेरि त्यस्तै खिचेको। ए ए
बगलामुखी मन्दिर। ए ल ल ल ल, यहाँनिर आइपुगेछ त जेरी। यहाँनिर यी स्विट सप यहाँ छ। सो ल यहाँनिर पाउँछ होला।
जेरी छ, जेरी
जेरी छ, जेरी छ।
कसरी हो? एक केजीमा कतिवटा अट्छ?
एक केजी त्यो 22-25वटा।
1.5 केजी दिनु। यो आजै पकाउनु भएको हो?
अहिले भर्खरै पकाएको, अर्को भित्रकै
अलिक तातो दिनु।
तातो भनेको चिसो भइसक्यो, भर्खरै पकाएको। 225।
यहाँ रोटी हेर्नु न,
यस्तो अलिक माथि
रोटी हेर्नु कति सानो सानो चुटु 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 परेको है। ल जेरी नि आइसकेछ।
कति पिस जति हुन्छ होला है 1.5 केजीमा?
35-36वटा आउँछ,
ए भइहाल्यो, त्यति भए त जति पनि पुग्छ। ल है कस्तो राम्रो छ।
35-36वटा आउँछ,
तर कस्तो देखेको क्यामेरामा
भर्खरै पकाएको।
क्यामेरामा
कति भयो?
हवस् ल चाहिँ अब जेरी निक्ल्यो, किनेर निस्कियो होइन।
जेरी खाने भए आउनु है गाइज, हामी जेरी खुवाउँछौँ, पुरी तरकारी सेलरोटी सबै खुवाउँछौँ।
हाम्रो दिदीलाई नबनाउन आउने केही पनि छैन है।
पैसा हुनुपर्छ दिदीले सब
अँ सब बनाइदिन्छ।
हाम्रो दिदीले सबै बनाइदिन्छन्। उहाँ आज छोरी आउँदैछ, छोरीले के खाने छोरीले भन्छ त पनिर बिरयानी भनेको छ।
एउटा छोरीले पनिर बिरयानी अरे, एउटा छोरीले रोस्ट रे।
छोरीहरूको डिमान्ड तपाईँले छोरी छोरी भन्छ नि, लास्टमा देख्यो दुईवटा छोरीले पुऱ्याइदियो। पुग्ने रहेछ, बुइनीको छोरीले पुऱ्याइदियो सबै।
अघि यस्तो घुमेको अब यस्तो पनि घुम्नु पऱ्यो नि होइन? अघि उल्टो घुम्नु पऱ्यो खाना भएर। त्यसमा माइन्ड नगर्नु होला।
बुइनीको छोरीहरूले नै सबै रहर पुऱ्याइदिएछ होइन।
रहर पुऱ्याइसक्यो अब त।
दुईवटा छोरा दुईवटा छोरी छ है।
पछि सबैले छोडेर गएपछि रित्तै होला।
रितै हो, त्यहाँबाट दिदी बहिनी मात्रै हो, त्यहाँबाट दाजुभाइ अनि हामी दिदी बहिनी मात्रै, हामी पऱ्यौँ त्यसो।
दिदी बहिनी त्यसो हुन्छ।
ल कप यहाँ बङ्गलामुखी मन्दिर, यहाँ पानी चाहिँ यो चाहिँ मूलको पानी अरे, आफै मूल फुट्छ अरे साउनमा। खाना पनि मिल्दो रहेछ, खाँदो रहेछ त। यता चाहिँ खाना पनि मिल्दो रहेछ। म त कहाँ पानी कहाँबाट यत्रो आयो होला भनेर गएको त, लास्टमा त यहीँनिर मूल फुट्दो रहेछ। मूल फुट्दो रहेछ क्या यहाँ त। ल ल आइपुग्यो हामी।
यही त्यहाँ पुस्तो राखेर इसानमा त्यही त गणेश अगाडि हो, त्यो राख।
ल
होइन ठिकै छ, चिया खाने होइन दिदी, हामी आफै हालेर
ओके ओके।
पछाडि आफूलाई नि कलशमा राख्नु
कस्तो लागिरहेछ?
हेर्नु हाल न, त्यो पहिला बत्ती हाल्नु
एकदम अच्छा।
अच्छा
दिल गार्डन गार्डन हुआ।
हो, पूजा गर्दा दिल गार्डन गार्डन हुनुपर्छ।
त्यो चट्ट बाल यो हवन नगरिकन अनि हवन नचल्काउनु पर्छ। त्यो पानी
अब यहाँ आगो बाल्नु के भन्छ हवन अग्नि त्यो।
तातो।
होइन, चिसो पानी
बिचमा
यो हाल्छ भाइ यहाँ। ए यसमा राख्दैन हुन्छ कि फेरि चलाउनु चलाउँदैन होला।
यो आमखोरामा हो।
त्यो त अहिले त्यहाँ घर लगेपछि के गर्छ? त्यो हाल्नु सजिलो हुन्छ।
ओठमा लाउने अनि फाल्ने।
अनि फाल्यो अनि पानीले हात धुने अलिकति। तिमीहरूले खुजुरा पैसा छ भने दुई वटा हाल, धेरै नहाल।
हाल यहाँ छ
यो माथि राख।
दिनैभरि मान्छे हुँदो रहेछ है।
ल अब तपाईँले लिएर ए तपाईँ जम्मैजनाले थुन आउनु है, पूजा गरिहाले यहाँ थुन्नुपर्छ।
लज्जा।
सबै क्रिया छ। दक्षिण विभागे नैऋत्य भागे नारायण दक्षिण विभागे विष्णुपति पूर्वदी भागे ओम बगलामुखी देव्या मन्दिर दीप मन्दिर दीपग्रहण।
बालेन भगवान्लाई देखाएर ल्याउने लु।
पर्दैन होला, यहाँ बालिदिन्छ होला।
देखाउनु पर्छ त्यहाँ भगवान्लाई।
भगवान्लाई देखाउन सकिन्छ कि?
अस्ति नै हो यो चाहिँ।
साउन सोमबारको व्रत जुनी बेला
अगाडि बढ्दैन यहाँ।
अनि नानी कता पर्नु?
गुरुले भन्नुहुन्छ होला।
ढिलो नगर है, फट्टामा। तिनजना नबस्न, दुई दुईजना मात्रै बस्दिनु। दुई दुईजना मात्रै बस्दिनु।
उहाँलाई दिनु।
यसलाई चाहिँ उता होला है, म उता जान्छु।
ल।
यता।
यहाँ छुवाउनु, यहाँ छुवाउनु बाबु।
नरिवल पनि त्यही चढाउने हो कि?
तपाईँको विचार हो।
होइन, कता फुटाउने ठाउँ छ कि भनेर नि। विचार त यहीँ ल्याउनै हो।
आज सोमबार फुटाउने दिदी। ल ढिलो नगरौँ, ढिलो नगरौँ।
ठुलो मन्दिर होला नि। माथि हो, टाउको माथि। हर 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 महादेव। माथि टाउको माथि।
भगवान रक्षा गरिदिनु।
जय जय शम्भु।
यहाँ राख्नु न यता। बिचमा रोप्नुहुन्न अरे, छुने मात्रै अरे, बिचमा रोप्नु हुन्न नि, बिचमा हुन्न, छेउछेउबाट।
बाहिर झार्नु हुँदैन।
अञ्चमा यहाँबाट वान टाइम सबैमा बिस्तारै हल्का।
चलाउँ।
तल, पहिला भगवान्लाई, पहिला भगवान्लाई, पहिला भगवान्लाई 3 टाइम, अनि त्यहाँदेखि जमिनलाई, अनि आकाशलाई, आकाशलाई, अनि आफ्नो ज्याटाउकोबाट माथि शरीरमा रोग ब्याध सबै जाओस् भन्ने। यो एकदम उयोहरू जान्छ के अरे रोग व्याधहरू जान्छ, चिसोहरू जान्छ यसले, त्यस्तो हुन्छ के। लाखपतिको महत्त्व छ। नानी यो खोज्दै अरे।
यहाँ नानी यो खिच्दा खिच्दा त एउटा मलाई
बोजू भन्नु। बिचमा रोक्नु हुँदैन, साइड साइडमा गर्ने हो।
नाना मन्दिर ग्रामस्थाने संवत्सर कालैतनाम संवत्सर
जय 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 हर महादेव।
बगलामुखी देवता की हर हर
जय बगलामुखी।
जय।
दीप प्रज्वल्य कामनार्थं देवर्षीणां मनुष्याणां पितॄणां पानी हाल्यो खै? पानी हाल्दा हुँदैन, अलिकति दही हाल्नु। एउटा केरा हालिदेऊ न, हो त्यो केरा हालिदेऊ, अलिकति दही हालिदेऊ, केही पनि चाहिँदैन।
अहिले तरहरामा जम्मै मिलाएको।
भुइँमा खुट्याइदियो। ल, अलिकति पूजा गरिदिउँ के, अलिकति पूजा गरिदिउँ।
रूपाय देवाय कुलात्मनि समस्त जगाधार पूजा गर्दा यसरी मैले त प्रत्येक बताउँछु। मैले पहिल्यै सिकाइसकेँ। ल अब यहाँ पानी हाल्नु, पानी हाल्नु, अनि ल्याउनु सफाउने दुईटा औँलाले
अब त पूजा नि सक्यो, प्रसादी खान थाल्नुभएको छ है।
खाने ग्रुपसँग बस्नु पऱ्यो। अहिले फेरि धेरै खाएछ भन्छ।
ल
राखेर प्रसाद बनाएर लानुपर्छ।
अब हामी चाहिँ सकिएर होइन अब लाग्यो घरतिर, प्रसादहरू खाएर लाखबत्ती पनि बालिसक्यो।
प्रसादहरू खाएर अब हामी चाहिँ घर लाग्यौँ।
अनि हामी त्यहाँदेखि
प्रसाद भातभन्दा अलिकति धेरै खाएको थियो।
के के खायो प्रसाद?
हामीले खायौँ है। जे होस् दिदीले कति राम्रो बनाउनु भएको रहेछ, एकदमै राम्रो भयो होइन।
प्रसाद के के खानुभयो? घेराबुन्दी, आलु, सेलरोटी, पकौडा, जुलापी,
अँ त नि एक्लैले के के चाहिँ गर्नु भ्याएको बिचरा।
चिया कोक खाएर हिँड, प्रसाद खाएर हिँड्यौँ।
अँ त नि प्रसाद खाएर हिँड्यौँ।
कतिखेर उठेर बनाएको नि बिचरा।
अब हामी चाहिँ घरतिर लाग्यौँ। छोरी चाहिँ बाइकमा गयो, हामी चाहिँ गाडीमा जाँदैछौँ, ट्याक्सीमा जाँदैछौँ। अब ल हामी चाहिँ आइपुग्यो हाम्रो स्टेसन welcome party palace. यहाँनिर पैसा लिनुहुन्छ, कति पुग्यो यहाँनिर इन गर्दै हुनुहुन्छ। कति रहेछ? उहाँले गर्नुभएको शङ्खमूलबाट आउँदैछ। ल हामीलाई मलाई त जा भनिसक्यो। अब यहाँनिर पनिर लिनु जानु छ, छोरी आउँदैछ एउटा पनिर खाने, पनिर लिएर जाने हो पनिर। ल अब हामी चाहिँ घरतिर आइपुग्यो होइन। ल
अरू त कुनै आमा चाहिँ, अरू त कुनै आमा चाहिँ मान्नुहुन्न।
नुन लागेर सेलाक्क भएको छौँ हामी अहिले सक्छौँ। मान्नुहुन्न?
अब हामी चाहिँ घरतिर आइपुग्यौँ। अब पूजा सकियो हाम्रो चाहिँ।
पूजा सक्यौँ, नुन खाएर ओइलायौँ हामी।
कुखुरा कुखुरा जस्तो भन्छौँ। मम्मीहरू पनि आइपुग्न लाग्नु भएको छ अरे होइन।
गाह्रो।
गाह्रो छ। यहाँलाई चाहिँ हाम्रो भिडियो राम्रो लागे
सब्सक्राइब गरिदिनु, लाइक पनि गरिदिनु, कमेन्ट पनि गरिदिनु, सेयर पनि गरिदिनु, चलेगा केही फरक पर्दैन।
सबै गरिदिनु है। अब कस्तो भयो भरे अब हामीलाई पनि थाहा छैन।
पानी आएको रहेछ।
ल पानी आएर लो यता कुद्नु भयो यहाँनिर त पानी आयो भनेर ठिक्क पानी पनि आएको छ। अब गएर कपडा पनि धुने हो। बाई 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 गर्नुहोस् हजुर, बाई बाई।